नमस्कार साथीहरू, म हुँ आशिष र this is day 26 of decoding संविधान धारा। संविधानको धारा नम्बर 26 मा धार्मिक स्वतन्त्रताको हक भनेर उल्लेख गरिएको छ। यसको उपधारा 1 मा भनिएको छ, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो धर्म अनुसारको अभ्यास, अवलम्बन र संरक्षण गर्ने हक हुनेछ भनिएको छ। त्यसैगरी यसको उपधारा 2 मा भनिएको छ, प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भनिएको छ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति र जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। त्यसैगरी यसको उपधारा 3 मा भनिएको छ, यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग हुने क्रियाकलाप गर्न, गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। हस्, thank you, keep loving, supporting us.